सो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ मिनी ब्लगमा। आज चाहिँ म जाँदैछु इटहरीको डेन्टलमा। अनि जाँदा चाहिँ बाटोमा कस्तो राम्रो यो एक्वेरियममा चाहिँ माछा बेच्न राखेको रहेछ के। म त एकछिन त त्यही रमिता हेर्न थालेँ। अनि फाइनली मेरो चाहिँ आइपुगेको थियो इटहरीको बस। म चाहिँ फेरि बिहान बिहानै जाँदैछु, दिउँसो एकदमै अल्छी लाग्छ नि त। अनि इटहरीमा चाहिँ एकदमै धेरै धुवाँ धुलो छ साथीहरू। फेरि मेडिकल चाहिँ 9 बजे मात्र खुल्ने भएको कारणले म चाहिँ लागेँ यसो सुर्पा मार्केटतिर नि त। अनि मैले चाहिँ त्यहाँनिर हेयर क्लिप एकदमै मन परेको थियो, अरूले लगाएको देखेर त्यही अलिकति किने। आज चाहिँ मेरो दाँतमा क्याप ल्याउने काम भएको थियो, जुन चाहिँ आधी घन्टामै सकिएको थियो नि त। अनि डाक्टर आइपुग्नु भएको थियो 9 बजे। त्यसपछि मेरो काम सकेर म गएँ मोमो खानको लागि। म चाहिँ क्याफेको एकदमै धेरै खाजा मिस गर्थेँ नि त। बिहान बिहान चाहिँ मोमो खासै राम्रो हुन्छ जस्तो चाहिँ लागेको थिएन, तर पनि मलाई चाहिँ एकदमै क्रेभिङ भएको बेलामा खान सक्छु भनेर मगाएँ साथीहरू। तर मेरो दाँतले चाहिँ मैले केही पनि खान सकिनँ। मैले चाहिँ त्यो सबै खानेकुराहरू त्यहीँ भमिट गरेर घर आइपुगेको थिएँ। तर मैले त्यो भिडियो चाहिँ तपाईँहरूलाई ल्याउन सकिनँ साथीहरू। तपाईँहरूलाई मैले यहीँबाट इन्फर्म गर्न चाहेँ, दाँत भर्खर बनाएको बेलामा चाहिँ केही पनि नखानु होला। Okay, full stop.